नेपालको बाटोमा भारत, ककरोचले लिँदैछन् मोदी सरकारको सातो, विपक्षी नेताहरू पनि सडकमा। के भइरहेछ दिल्लीमा? 60,000 बढी सुरक्षाकर्मी परिचालन, सीमा क्षेत्र पूर्ण रूपमा सिल। के हुन् ककरोच पार्टीका माग, आन्दोलनको वास्तविक नालीबेली? नेपालमा युवा पुस्ता अर्थात् जेनजीले भ्रष्टाचार, असक्षमता र कुशासन विरुद्ध सडकमा ओर्लिएर राजनीतिक व्यवस्था र सत्ताका पुराना खेलाडीहरूलाई घुँडा टेकाएको अभूतपूर्व ऐतिहासिक अध्यायको राप छिमेकी भारतसम्म पुगेको छ। नेपालका युवाहरूले देखाएको विद्रोहको त्यही झिल्कले यति बेला भारतीय सत्ताको मुटु कामिरहेको छ। वर्षौंदेखि परीक्षामा भइरहेको व्यापक धाँधली, प्रश्नपत्र लिक, ध्वस्त पारिएको भविष्य र 25 वर्ष मुनिका 40% भन्दा बढी स्नातक युवाहरूको बेरोजगारीबाट आक्रोशित बनेका भारतका लाखौं जेनजीहरूको प्रतिनिधिका रूपमा हजारौं सडकमा ओर्लिएपछि भारतको राजधानी नयाँ दिल्ली पूर्ण रूपमा युद्धपोतमा परिणत भएको छ। सुरुमा सामाजिक सञ्जालमा एउटा व्यङ्ग्यका रूपमा जन्मिएको ककरोच जनता पार्टी सीजेपीको आह्वानमा उर्लिएको जनसागरले शक्तिशाली मानिएका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई समेत संसदको पछिल्लो ढोकाबाट भाग्नुपर्ने विवश स्थितिमा पुर्याइदिएको छ। आन्दोलनकारी विद्यार्थी र युवाहरू संसद भवन घेराउ गर्न अघि बढेपछि मनसुन सत्रको पहिलो दिनमा नै प्रधानमन्त्री मोदी विशेष सुरक्षा घेराभित्र रहेर पछाडिको ढोकाबाट निस्किएका हुन्। दिल्लीका सम्पूर्ण सीमाहरू सिल गरिएका छन्, इन्टरनेट सेवामा कडाई गरिएको छ र 60,000 भन्दा बढी अर्धसैनिक बल परिचालन गरेर नयाँ दिल्लीलाई सेनाको ब्यारेक जस्तै बनाइएको छ। भारतका प्रधान न्यायाधीश सीजेआई सूर्यकान्तले सर्वोच्च अदालतको सुनवाईका क्रममा अधिकारका लागि बोल्ने र बेरोजगार युवाहरूलाई ककरोच र परजीवी भन्दै अपमान गरेपछि 30 वर्षीय अभियन्ता अभिजित दीपकेले सुरुवात गरेको यो व्यङ्ग्यात्मक अभियान अहिले सिङ्गो भारत हल्लाउने क्रान्ति बनिसकेको छ। 2 हप्ताभित्रै सत्तारूढ भारतीय जनता पार्टी बीजेपीको इन्स्टाग्राम फलोवर्सलाई समेत पछाडि पार्दै करोडौँ युवाहरूलाई सङ्गठित गरेको यो आन्दोलनले भारतमा नयाँ इतिहास रचिरहेको छ। नेपालमा झैँ भारतमा पनि जेनजी पुस्ताको यो ऐतिहासिक विद्रोहले सत्ताको सिंहासन पल्टाउने सङ्केत गरेपछि अहिले सिङ्गो विश्वको ध्यान दिल्लीतर्फ मोडिएको छ। ककरोच जनता पार्टीको अद्भुत शक्ति र अभूतपूर्व उभारको भित्री रहस्य। ककरोच जनता पार्टी सीजेपीको उभार कुनै स्थापित राजनीतिक दल वा कर्पोरेट बजेटको परिणाम होइन, बल्कि यो त वर्षौंदेखि गुम्सेर रहेको जनआक्रोशको विशाल विस्फोटन हो। भारतका सर्वोच्च अदालतका प्रधान न्यायाधीशले युवाहरूलाई ककरोच भनेर गरेको अपमानलाई नै यी युवाहरूले आफ्नो आत्मसम्मानको मुख्य हतियार बनाए। ककरोच जसरी प्रतिकूल र कठोर अवस्थामा पनि जीवित रहन सक्छ, त्यसरी नै यो व्यवस्थाले पेलेका युवाहरू पनि अधिकारका लागि जुनसुकै परिस्थितिमा लड्न सक्छन् भन्ने सन्देश दिँदै युवाहरू ककरोचको पोसाक र तस्बिर बोकेर सडकमा उत्रिए। यस आन्दोलनले परम्परागत राजनीतिक दलहरूको ढोङ्गी चरित्रलाई पूर्ण रूपमा अस्वीकार गरिदिएको छ। कङ्ग्रेस वा अन्य विपक्षी दलहरूप्रति पनि पूर्ण विश्वास नरहेको अवस्थामा सीजेपीले कुनै पनि राजनीतिक नेतालाई आफ्नो मञ्च कब्जा गर्न दिएन। यसले विशुद्ध रूपमा युवाहरू र लद्दाखका निष्कलङ्क अभियन्ता सोनम वाङचुक जस्ता गैर राजनीतिक व्यक्तिहरूलाई अगाडि सारेर आम जनता र विद्यार्थीहरूको अभूतपूर्व विश्वास जित्न सफल भयो। यसका साथै सीजेपीले अपनाएको डिजिटल रणनीति र सामाजिक सञ्जालको आधुनिक प्रयोगले आन्दोलनलाई देशका कुना काप्चासम्म पुर्यायो। आर्टिफिसियल इन्टेलिजेन्स र रचनात्मक मिमहरूको माध्यमबाट जेनजी पुस्तालाई सिधै जोड्दै सरकारको दमनकारी नीति र सूचना बन्दको प्रयासलाई समेत विफल पारिदियो। मुख्यतया मेडिकल प्रवेश परीक्षा निटमा भएको प्रश्नपत्र लिक र धाँधलीका कारण आफ्नो सन्तानको भविष्य अन्धकारमा धकेलिएका लाखौँ मध्यमवर्गीय अभिभावकहरू पनि आफ्ना छोराछोरीको पछाडि उभिएर सडकमा ओर्लिए। वर्षौँको मेहनत र जीवनभरको कमाई निजी कोचिङ सेन्टरमा बुझाएर पनि हात लाग्यो शून्य भएका परिवारहरू जब सडकमा आए, तब यो केवल विद्यार्थीको सामान्य आन्दोलन रहेन, बरु सिङ्गो देशको राजनीतिक व्यवस्थालाई नै प्रश्न गर्ने ऐतिहासिक महाविद्रोह बन्यो। सत्ताको घमण्ड र दमनलाई घुँडा टेकाउँदै सडकबाटै मोदीमाथि दबाब। विगत एक दशकदेखि कुनै पनि जनप्रदर्शन वा विपक्षीको माग सामु नझुक्ने र कठोर छवि बनाएको नरेन्द्र मोदी सरकार यति बेला सीजेपीको आन्दोलन अगाडि पूर्ण रूपमा रक्षात्मक बनेको छ। पूर्व प्रधानमन्त्री मनमोहन सिंहको पालामा युपीए सरकारले जनताको माग अनुसार मन्त्रीहरूको राजीनामा लिने गरे पनि मोदी सरकारले राजीनामा दिनुलाई आफ्नो कमजोरी ठान्दै आएको थियो। तर दिल्लीका सडकमा उर्लिएको 50,000 भन्दा बढी युवाहरूको जनसागरले सत्ताको त्यो अहङ्कारलाई चुराचुरा पारिदिएको छ। 20 दिनभन्दा बढी अनसनमा बसेका वातावरण अभियन्ता सोनम वाङचुकलाई प्रहरीले जबरजस्ती अस्पताल पुर्याएर हिरासतमा लिएपछि आक्रोशित युवाहरूले प्रहरीको कडा ब्यारिकेड तोड्दै संसद भवनतर्फ अघि बढे। प्रहरीले चलाएको अन्धाधुन्दा लाठीचार्ज, अश्रु ग्यास र पानीको फोहराका बावजुद युवाहरू पछि हटेनन्, जसले गर्दा प्रधानमन्त्री मोदी स्वयं संसदको पछाडिको ढोकाबाट भाग्नुपर्ने लज्जास्पद स्थिति सिर्जना भयो।
आन्दोलनकारी युवाहरूलाई आतंककारीको बी टिम भनेर पन्छाउन खोजेको र हप्तौंसम्म संवादहीनतामा बसेको मोदी सरकार अन्ततः सडकको दबाव सहन नसकेर आपतकालीन वार्तामा बस्न बाध्य भयो। केन्द्रीय मन्त्री जेपी नड्डा लगायतका शीर्ष नेताहरूले सिजेपीका प्रतिनिधिहरूसँग वार्ता गर्दै उनीहरूका माग सुन्नु परेको छ, जुन मोदी सरकारको अडान र दम्बमाथिको ठूलो धक्का हो। प्रहरीको बर्बरता र लाठीचार्जमा परी दर्जनौं विद्यार्थी र 118 भन्दा बढी प्रहरी घाइते भएपछि यो घटनाले अन्तर्राष्ट्रिय रूपमै ठूलो चर्चा पाएको छ। राहुल गान्धी, महुआ मोइत्रा र अखिलेश यादव जस्ता शीर्ष विपक्षी नेताहरूले समेत संसद र सडकबाट सरकारलाई घेर्न थालेपछि मोदी सरकार चौतर्फी घेराबन्दीमा परेको छ। शिक्षा प्रणालीको आमूल परिवर्तनदेखि मन्त्रीको राजीनामासम्मको अडान। सिजेपी र आन्दोलित युवाहरूले सरकार समक्ष स्पष्ट र कडा मागहरू अघि सारेका छन्, जसमा कुनै पनि सम्झौता नगर्ने चेतावनी दिइएको छ। उनीहरूको पहिलो र प्रमुख माग भनेको लाखौं विद्यार्थीको भविष्यमाथि खेलबाड गर्ने निट युजी परीक्षा धाँधली र प्रश्नपत्र लिकको सम्पूर्ण नैतिक तथा कानुनी जिम्मेवारी लिँदै केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले तत्काल राजीनामा दिनुपर्छ भन्ने हो। यसका साथै गैर कानुनी रूपमा अस्पतालमा नियन्त्रणमा राखिएका अभियन्ता सोनम वाङचुकलाई अविलम्ब रिहा गरी जन्तर मन्तरमा शान्तिपूर्ण सत्याग्रह जारी राख्न दिनुपर्ने उनीहरूको जोरदार माग छ। परीक्षा रद्द र प्रश्नपत्र लिकका कारण मानसिक तनावमा परेर आत्महत्या गर्न बाध्य भएका 20 भन्दा बढी परीक्षार्थीका परिवारलाई प्रति परिवार 1 करोड भारतीय रुपियाँ क्षतिपूर्ति दिनुपर्ने माग पनि उनीहरूले पेश गरेका छन्। यो आन्दोलन अब केवल एउटा परीक्षा वा मन्त्रीको राजीनामामा मात्र सीमित छैन, बरु यसले भारतको ध्वस्त बनेको शिक्षा प्रणाली र रोजगार नीतिको पूर्ण पुनर्संरचनाको माग गरेको छ। राष्ट्रिय परीक्षा एजेन्सी एनटिए को खारेजी वा व्यापक सुधार, निजी ट्युसन माफियाको एकाधिकार अन्त्य र 24 वर्ष मुनिका युवाहरूका लागि मर्यादित रोजगारीको ग्यारेन्टी नगरिएसम्म आन्दोलन नरोकिने सिजेपीले स्पष्ट पारेको छ। व्यवस्थाले नगनेका, अपमान गरिएका र ककरोच भनिएका यी युवाहरूको सङ्गठित आवाजले आज भारतको सत्तालाई घुँडा टेकाउने अवस्थामा पुर्याएको छ। इन्टरनेट बन्द र कडा सैन्य तैनाथीका बावजुद सडकमा निरन्तर कायम रहेको युवाहरूको उपस्थितिले भारतमा नयाँ राजनीतिक भविष्यको रेखा कोरिरहेको छ।